अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 8 गते बिहिबारको लागि राशिफल, पञ्चाङ्ग अनि आजको विशेषता प्रदोष व्रत परेको छ। यो प्रदोष व्रतको बारेमा कुराकानीमा जोडिन्छौं र सँगसँगै बिहिबारको विशेष प्रदोष व्रतको कुराकानी जोड्छौं। पञ्चाङ्ग खण्ड र आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, राशिफल खण्ड रहन्छ र सँगसँगै हरेक दिनको राशिफलमा हामी आज सबभन्दा राम्रो समय कुन हो, विशेष सावधान रहनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्किँदा बढी राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा यात्रा फलिफापपूर्ण रहन्छ, साइत जुरेका सामान्यतया सबैलाई जुरेका साइतहरू के के हुन्, यी सबै कुराहरू सधैँको राशिफलमा जोड्छौँ। आज पनि हामी यी विषय प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। सबभन्दा सुरुमा बिहिबारको दिनमा प्रदोष व्रतका बारेमा कुराकानीमा जोडिन्छौँ। फागुन महिनाको 8 गते विक्रमसम्म 2076 सालमा सामाजिक न्याय दिवस पनि परेको छ र हिन्दू धर्म अनुसार प्रदोष व्रत कलियुगमा अति नै मङ्गलकारी अनि शिवकृपा पाउन गरिने सरल र प्रभावकारी व्रत हो यसरी बताइन्छ। हरेक त्रयोदशी तिथिको सायंकाललाई प्रदोषकाल भनिएको छ भने के मान्यता छ भने प्रदोषको समयमा महादेव कैलाश पर्वतको रजत भवनमा यो समयमा नृत्य गर्नुहुन्छ अनि देवताहरू उहाँको गुणगान गाउँछन्। आफ्नो कल्याण चाहने जो कोहीले यो व्रत बस्न सकिनेछ भनेर यसरी बताइएको छ भने प्रदोष व्रत लिनेले हरेक प्रकारका दोषहरू जान्छन्। शास्त्रहरूमा सप्ताहको सातै दिनको प्रदोष व्रतको अलग अलग विशेष महत्व बताइएको छ भने बिहिबार प्रदोष व्रत बस्नाले शत्रु नाश हुनेछ यसरी शास्त्रले बताएको छ। र सूर्यास्त भन्दा पछि र अँध्यारो सुरु हुनु अघिको समय प्रदोषकाल भनिन्छ भने यो व्रतमा देवादिदेव महादेवको पूजा गरिन्छ। यो व्रतमा व्रत लिनेले बिहान स्नान गर्ने, भगवान शिवजीको बेलपत्र, तीर्थजल, अक्षता, धूप दीप सहित पूजा गरेर फेरि सायंकालमा पुनः स्नान गरेर बिहानकै तरिकाले शिवजीको पूजा गर्नु राम्रो मानिन्छ। यो चाहिँ प्रदोषको व्रतको विधि पनि रहेको छ भने अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग खण्ड। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 8 गते बिहिबारको दिनमा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 20 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1140 सिल्लागा, फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि पर्दैछ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र पर्छ, योगमा सिद्धि योग पर्छ, करणमा तैतिल करण हो भने सँगसँगै आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा धनु राशिमा दिउँसो 3:18 सम्म, त्योभन्दा पछाडि मकर राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा संसारमा जहाँ बच्चा जन्मिए पनि आज जन्मिएका बच्चा कि त धनु राशिका हुन्छन् कि त मकर राशिका हुन्छन्। मात्र समय र स्थानको अलगपनले गर्दा राशिमा धनु वा मकरका विभिन्न नामहरू आउँछन्, तर राशि यही दुईटा मात्रै रहनेछ, योभन्दा भिन्न राशि आउनेवाला छैन। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 8 गते बिहिबारको दिनमा जन्मिएको बच्चाको फल यस किसिमको चिना बन्छ। हामीले बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा तपाईँले घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ। यसरी विक्रम सम्वतमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मेका बच्चासँग मिल्ने जुल्ने तपाईँको बार होला, महिना होला, नक्षत्र होला, यसको फल के हुन्छ भनेर चेक गर्न सक्नुहुन्छ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। जस्तो बारका आधारमा बिहिबार जन्मेको व्यक्ति चाहिँ शास्त्रले कसरी बताउँछ भने धन विद्या गुणोपेतो विवेकी जन पूजक आचार्य सचिवो वा स्यात् गुरु वा सरसम्भव यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, अरे मन्त्रोपदेशक हुन्छ, धर्मोपदेष्टा हुन्छ र मन्त्री वा सल्लाहकार हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने अन्य गुण र दोष यसरी बताउँछ। यो गुण र दोषको व्यवस्थापनका लागि, गुणको जागृति दोषको व्यवस्थापनका लागि तपाईँले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर यसरी ग्रह वर्ण पूजा विधि लगाएर शरीरको वर्णहरूको राम्रो जागृति र दोषहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ ग्रहको अङ्ग पूजा लगाएर। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विश्वास पात्रलेबाटै धोका हुने देखिन्छ। साथीभाइको, जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल र आफूलाई समेत रोगले सताउने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने सवारी साधनको प्रयोग होसियारीका साथ गर्नुपर्ने बेला छ। यो कुरा विचार गर्नुहोला। पढाइ लेखाइमा सामान्य प्रगति हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने घरमा मंगलमय कार्य सम्पादन हुनेछन्। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। अध्ययनका लागि विदेश यात्राको सम्भावना समेत रहेको छ भने
सिंह राशि,
सिंह राशिका लागि भने घरायसी समस्या बढ्ने, पढाइमा बाधा, काममा अवरोध र आफन्तसँग मनमुटाव बढ्ने जस्ता सामान्य समस्याहरू आउन सक्छन् भनेर बताइएको छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धाहरूमा विजयी भइनेछ। लामो समयदेखि रोकिएका काम समेत सहजै सम्पादन हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने नयाँ रोजगारीको अवसर मिल्नेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्। राम्रो किसिमको दिन छ भने
वृश्चिक राशि,
वृश्चिक राशिका लागि खर्च गर्नुपर्ने वैदेशिक यात्राबाट लाभ मिल्ने देखिन्छ। उद्यमीहरूका लागि पनि आजको लगानी फाइदाकै देखिनेछ भने
धनु राशि,
धनु राशिका लागि भने अनावश्यक खर्च र धनहानिको योग छ। साथै कहीँ दण्ड जरिवाना समेत परिएला भन्ने संकेत गर्दैछ। सचेत रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। मान सम्मान पाइनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लगानीको प्रतिफल प्रशस्त मिल्नेछ। कृषि उत्पादन बढ्नेछ। साथै एक्लोपनाको अनुभूति हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरालाई विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने टाढाको यात्रा, धर्मकर्म वा मंगलमय कार्यको लागि धन खर्च हुनेछ। व्यवसाय विस्तार एवं नयाँ रोजगारीको अवसर पनि जुट्न सक्छ। यो राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:42 देखि 12:42 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, अभिजित मुहूर्त शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 1:42 देखि दिउँसो 3:06 सम्म रहन्छ। अनि सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले खीर, दही, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने आज विशेष यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने, विवाहसँग सम्बन्धित कुराहरू चलाउने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम गर्ने, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई राम्रो जुरेको छ। यी कुराहरू सामान्यतया सबैका लागि जुरेका साइत हुन्, तर विशेष रूपमा तपाईले आफ्नो लागि केही काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईको नामबाट तपाई कुन ठाउँमा गर्दै हुनुहुन्छ, कुन व्यवसाय गर्दै हुनुहुन्छ, तपाईको जन्ममिति जन्म समयका आधारमा अहिलेको समय व्यापार व्यवसाय सुरु गर्न राम्रो छ कि छैन, कहिले गर्दा राम्रो हुन्छ, यो विशेष साइत जुराउन सक्नुहुन्छ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहूर्त हेराउन सक्नुहुन्छ। टेलिफोन गर्ने मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। यही नम्बरमा तपाईले युट्युब सर्च गर्न सक्नुहुन्छ। हामी विभिन्न समयमा विभिन्न सामाजिक संघ संस्थासँग पनि आबद्ध रहेर काममा जुटिरहेका छौं। कृतिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौं भने दृष्टिविहीन साथीहरूले कमजोर आर्थिक वा शारीरिक स्थिति भएका साथीहरूलाई तालिम दिनुहुन्छ, सिपमूलक तालिम।
त्यो तालिमको क्रममा पनि हामीले केही रकमहरू जुटाउने काम गरिरहेका छौँ। त्यो रकम चाहिँ तपाईँसँग टेलिफोनमा हेरिएको मुहूर्त साइत चिनाबाट तपाईँसँग हामी लिन्छौँ र त्यो पैसाबाट हामी त्यहाँनिर सामाजिक काममा व्यवस्थापन गर्छौँ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।